हेलो साथीहरू, नमस्कार। तपाईको युट्युब च्यानल टीएलके मा स्वागत छ। यो भिडियोमा साथीहरू तपाईलाई म वर्ग समीकरण पढाइसकेको छु, तर वर्ग समीकरणमा साथीहरू एउटा च्याप्टर अझ छ जो तपाईले पढ्नुपर्छ। त्यो यो छ साथीहरू, वर्ग समीकरणको शाब्दिक समस्या। त अब यो आज म चाहिँ तपाईको र तपाईहरूको बीचमा वर्ग समीकरणको शाब्दिक समस्या लिएर उपस्थित भइसकेको छु। साथीहरू कहीँ नजानुहोला, एउटा एउटा समस्या तपाईहरूको बीचमा र तपाईको दिमागमा सजिलैसँग राखिदिन्छु, कहीँ नजानुहोला साथीहरू। लास्ट भिडियोसम्म तपाई हेर्नुहोला। तर एउटा कुरा नबिर्सनुहोला साथीहरू, जो कृष्ण भगवानले भागवत गीतामा लेख्नु भएको छ, जो हाम्रो यो भजनको रूपमा लिनुहुन्छ, भनाइके छ कि कर्म करो फलको चिन्ता मत करो इंसान, कर्म करो फलको चिन्ता मत करो इंसान, ए है भागवत का ज्ञान, ए है गीता का ज्ञान। र कृष्ण भगवान यो कलियुगमा पापबाट वञ्चित पाउनको लागि प्रत्येक टाइम हाम्रो एउटा मन्त्र छ साथीहरू, त्यो आफ्नो जीवनमा उतार्नुहोस्। मन्त्र यो छ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ल साथी स्टार्ट गर्दैछु, कहीँ नजानुहोला, लास्ट भिडियोसम्म तपाईँ हेर्नुहोला। एउटा एउटा क्वेसन र एउटा एउटा समस्या तपाईँको दिमागमा राखिदिन्छु। ल स्टार्ट गर्दैछु साथीहरू। आज तपाईँको टपिक भर्खर भने वर्ग समीकरणको शाब्दिक समस्या। हेर्नुहोस् ध्यान दिएर है, वर्ग समीकरणको शाब्दिक समस्या। ल साथी ध्यान दिनु है, टपिक हाम्रो के छ, वर्ग समीकरणको शाब्दिक समस्या। यो जो वर्ग समीकरण छ त्यसको शाब्दिक समस्याहरूमा के के समस्या आउन सक्छ त्यो ध्यान दिएर हेर्नु पहिला। हेर्नु साथी, कुनै पनि शाब्दिक समस्यालाई हल गर्नको लागि पहिलो कन्सेप्ट तपाईले के राख्नुहुन्छ साथी, पहिला हाम्रो समस्या के दिएको छ त्यसलाई राम्रोसँग एकचोटि पढिदिने, पढिसकेपछि त्यो गणितीय वाक्यमा लेख्ने। तर लेख्नुभन्दा पहिला हाम्रो चल राशि, त्यसलाई इङ्ग्लिसमा भेरिएबल भन्छ साथी, एक्स वाई जेड, यो सबैहरू मान्ने र मानिसकेपछि त्यो हाम्रो गणित वाक्यमा लेखिदिने और लेखिसकेपछि तपाई आफ्नो समस्याको समाधान गर्ने, या फ्याक्टराइजेसन विधि, या कमन लिएर, या तपाईलाई हटाउने विधि, या प्रतिस्थापन विधि, या लेखाचित्र विधि, जुन विधिबाट तपाई एक्स र वाई को भ्यालु निकाल्नुहुन्छ। यहाँ वर्ग समीकरण छ साथी, रेखीय समीकरणमा दुईटा चल तपाईको आउँछ एक्स र वाई। यहाँ वर्ग समीकरण हो साथी, यसमा मात्र एउटै चल मान्नुपर्छ, या तपाईको इच्छा एक्स मान्नुहोस् या वाई मान्नुहोस्। हेर्नु साथी, अब हाम्रो आफ्नो दुनियाँमा तपाईलाई लगिरहेछु बुनिया खियाउन। प्लिज तपाई यो बुनियालाई मिठो सम्झेर स्वाद लिनुहोला र एकदम आफ्नो जीवनमा उतार्नुहोला, कहीँ नजानुहोला साथीहरू। ल अब चाहिँ हाम्रो यो वर्ग समीकरणको शाब्दिक समस्यामा सबभन्दा पहिलो यसको इम्पोर्टेन्ट जो हाम्रो बुन्दाहरू छ र नोटहरू छ साथी, त्यो ध्यान दिएर पहिला बुझ्नुहोस्। पहिलो एक नम्बरमा नोट, कहिलेकाहीँ क्वेसन सोधिन्छ साथीहरू एक्जाममा कि यदि अनुवर्ती सङ्ख्याहरूको दुईवटा अनुवर्ती सङ्ख्याहरूको योगफल यदि 10 छ, 20 छ, 24 छ भने ती दुईवटा अनुवर्ती सङ्ख्या निकाल्नुहोस्। त हामी के लेट गर्ने साथीहरू त्यो हेर्नुहोस्। यहाँ हाम्रो भनिदिन्छ के त अनुवर्ती सङ्ख्या, अनुवर्ती सङ्ख्याहरू, यसलाई इङ्ग्लिसमा भन्छ साथी कन्सिक्युटिभ नम्बर्स, कन्सिक्युटिभ नम्बर्स। अब तपाईलाई साथी यदि कहीँ कन्सिक्युटिभ नम्बर्स भनेको छ या अनुवर्ती संख्याहरू भनेको छ भने तपाई के मान्नुहोला साथीहरू, या यसैलाई प्राकृतिक संख्याहरू भनेको छ। दुईटै एउटै कुरा हो। अनुवर्ती संख्याहरू या प्राकृतिक संख्याहरू जे पनि भनेको छ साथीहरू, तपाई लेट गर्नुहोला x पहिलो, दोस्रो संख्या x plus 1, तेस्रो संख्या x plus 2 और चौथो संख्या x plus 3 ड ड ड इटिसी अझ पनि नोट गर्नुहोला। यदि चौथो भन्छ त x plus 4 पनि इत्यादि अझ पनि है। अब तपाईले आइडिया आइसक्यो साथीहरू कि यदि अनुवर्ती संख्या सिधै भन्छ या प्राकृतिक संख्या भन्छ, जसलाई म x, x plus 1, x plus 2, x plus 3 मान्छु। अर्को जब तपाईलाई 2 नम्बर नोट, 2 नम्बर बुन्दामा आउनुहोस् या 2 नम्बर पोइन्टमा आउनुहोस्, यही अनुवर्ती संख्यालाई कहीँ त्यसमा जोड संख्या जोडिदिन्छ साथी या बिजोड संख्या जोडिदिन्छ, त त्यो कन्डिसनमा उलझनु नहोला। या जोड भन्छ या बिजोड भन्छ, त्यसको जादु साथी मलाई दिन्छु, त्यसको जादु म तपाईलाई दिन्छु, कहीँ नजानुहोला। भनाइ के हो, म त मात्र यहाँ लेख्नेवाला छु साथी। करते हो कन्हैया, बस मेरा नाम हो रहा है और उनका कृपा से सब काम हो रहा है। कर्ता त उहाँ हुनुहुन्छ। एउटा कुरा के साथी बुझ्नुहोस्, हामी आज यो भौतिक युगमा या भौतिक जीवनमा, यो कलयुगको भौतिक जीवनमा हामी के एउटा ठान लिन्छौँ कि सबै हामी गरिरहेछौँ, यो गलत सोच हो साथी। एउटा भनाइ छ और गीतामा लेखेको छ हाम्रो कृष्ण भगवानले कि मेरो बिना एउटा पत्ता पनि हिल्न सक्दैन। त्यही कारणले यो जो सोच हामी बनाउनु भएको छ यो सरासर गलत हो। त्यो सोचलाई निकालेर सबै तपाई भगवानको माथि समर्पित गरिदिनुहोस् र तपाई कर्म आफ्नो यो युगमा गरिराख्नुहोस्, सत्य र सही कर्म गर्नुहोस्, तपाई पक्कै सही मार्ग पाउनुहुन्छ र आफ्नो जो भविष्यमा चाहनुहुन्छ त्यो पक्कै पुरा हुन्छ। त्यही कारणले हामी केही गरिरहेको छैन, कर्ता त हाम्रो भगवान हुनुहुन्छ, म त मात्र उहाँको इसारामा चल्ने हो। त्यही कारणले साथी अर्को दोस्रो पोइन्ट र हामी जुन पनि कार्य गरौँ भगवानमा समर्पित गर्दै त्यो कार्य एकदम सफल हुन्छ। अर्को साथी हाम्रो दोस्रो पोइन्ट छ अनुवर्ती। अर्को साथी दोस्रो पोइन्ट छ अनुवर्ती जोड संख्याहरू। यदि कहीँ साथी तपाईलाई अनुवर्ती जोड संख्याहरू यस्तो कहीँ भनिदियो, यसलाई साथी इङ्ग्लिसमा भन्छ कन्सिक्युटिभ इभेन नम्बर्स। तपाई यो 10 क्लास पछि साथी जो नेपाली मिडियमको विद्यार्थी हुन्छ, इङ्ग्लिस मिडियमलाई त गाह्रो छैन, उसले सुरुदेखि नै इङ्ग्लिस पढिरहेको हुन्छ। तर यदि जो नेपाली मिडियमको मेरो साथी भाइ बहिनी हुन्छ, म उहाँसँग रिक्वेस्ट गर्छु और बिन्ती गर्छु, प्लिज तपाई नेपाली र इङ्ग्लिस दुवै जान्नुहोस्, किनकि अब 10 पछि तपाईलाई इङ्ग्लिस नै बढी आवश्यकता पर्छ, एसईई पछि इङ्ग्लिस नै आवश्यकता पर्छ। त्यही कारणले तपाई नेपाली इङ्ग्लिस दुवै जान्नुहोस्, जो म लेखिदिरहेको छु है। अनुवर्ती जोड संख्याहरू भन्छ साथी, यसलाई भन्छ कन्सिक्युटिभ इभेन नम्बर्स है, कन्सिक्युटिभ इभेन नम्बर्स। यदि कन्सिक्युटिभ इभेन नम्बर्स भन्छ भने तपाई लेट के गर्नु होला साथी, x, अर्को x plus 2, अर्को x plus 4, यस्तै ड ड ड गरेर एडिसी। अब तपाईलाई यदि कहीँ अनुवर्ती जोड संख्याहरू भनेको छ भने तपाई लेट गर्नुहोला x, x plus 2, x plus 4 etc। अब यसैमा साथी तपाईलाई 3 नम्बर पोइन्ट हेर्नुहोस्, 3 नम्बर बुन्दा हेर्नुहोस्। यदि कहीँ तपाईलाई अनुवर्ती बिजोड संख्या भनिदियो है, अनुवर्ती बिजोड संख्याहरू, अनुवर्ती बिजोड संख्याहरू भनिदियो भने यसलाई इङ्ग्लिसमा भन्छ है कन्सेक्युटिभ अड नम्बर्स। कन्सेक्युटिभ साथी अड नम्बर्स है, अड नम्बर्स। अब तपाई विचार गर्नुहोला, यदि कहीँ कन्सेक्युटिभ अड नम्बर्स भनेको छ या अनुवर्ती बिजोड संख्याहरू भनेको छ भने तपाई के लेट गर्नुहोला, ध्यान दिएर हेर्नुहोस्। यदि अनुवर्ती बिजोड संख्या पनि भनेको छ र जोड सङ्ख्या पनि भनेको छ। साथी तपाई कन्फ्युज नहुनुहोला, एउटै लेट गर्नुहोला। जे म जोडमा मानेको छु त्यस्तै बिजोडमा मान्नुहोला है। X, x plus 2, x plus 4 ड ड ड गरेर यस्तै साथी हाम्रो एटिसी। अब तपाईलाई कन्फ्युजन हुन्छ, मलाई यो पत्ता छ कि तपाई एन्सर निकाल्नुभन्दा पहिला तपाई टेन्सनमा पर्नुहुन्छ। साथी टेन्सन मत लिनुहोस्, म तपाईलाई टेन्सनको सल्युसन दिन्छु। यदि कहीँ अनुवर्ती जोड सङ्ख्या भन्यो या अनुवर्ती बिजोड सङ्ख्या भने म मान्छु यही साथी, तर मेरो साथीहरूलाई कन्फ्युजन छ कि सर जोड और बिजोड दुईटा शब्द फरक हो, तर तपाई मान्नु भएछ एउटै, म कसरी मानौ? तपाई मान्नुहुन्न तर म मनाउनको लागि तयार छु, म पक्कै मनाएर छोड्छु साथीहरू। हेर्नुहोस् कसरी, यहाँ एक्स भनेको जोड सङ्ख्या मान्छु र यहाँ यो एक्स भनेको बिजोड। जहाँ लेखिदिनुहोस् वेयर, जहाँ हाम्रो यहाँ साथी, जहाँ एक्स मिन्स बिजोड सङ्ख्या सो गरिरहेछ, एक्स मिन्स यो चाहिँ बिजोड सङ्ख्या हुन्। यो साथी हाम्रो यो भनेको एक्स बिजोड सङ्ख्या हुन्, तर माथि एक्स भनेको जोड सङ्ख्या हुन्। त्यही कारणले साथी तपाईले यदि अहिले पनि गाह्रो छ, मलाई पत्ता छ, टेन्सन नलिनुहोस्, म एन्सरको व्यवस्था गरिरहेछु साथीहरू। तपाईले एउटा म एक्जाम्पलबाट प्रश्न गर्दैछु, सुन्नुहोला ध्यान दिएर साथी। पहिलो एक्जाम्पल, फर एक्जाम्पल, कहीँ नजानुहोला साथीहरू, तपाईको लागि म मेहनत गरिरहन्छु र प्लिज त्यो मेहनतको तपाई फाइदा उठाउनुहोस् र आफ्नो जीवनमा यो शब्दहरू स्टडी गर्नुहोस् र त्यसको साथसाथ भगवानलाई कहिले पनि नबिर्सनुहोस् र भगवानलाई पनि आफ्नो जीवनमा भक्तिको मार्ग अपनाउनुहोस् र तपाई आफ्नो मार्गमा चल्नुहोस्। कहिले पनि त्यो मार्ग सफल हुन गाह्रो हुँदैन साथीहरू, सफल 100% हुन्छ। त्यही कारणले म तपाईलाई एउटा इक्जाम्पल दिँदैछु। के भन्दैछ फर इक्जाम्पल कि दुईवटा अनुवर्ती बिजोड सङ्ख्या यहाँ लेख्छु साथीहरू, यदि दुईवटा अनुवर्ती बिजोड सङ्ख्याहरू है, यदि दुईवटा अनुवर्ती बिजोड सङ्ख्याहरूको योगफल साथी, यदि दुईवटा अनुवर्ती बिजोड सङ्ख्याको योगफल 16 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्, ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्, ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। यही हाम्रो इक्जाम्पल हो साथी, ध्यान दिएर हेर्नुहोला कि यदि दुईवटा अनुवर्ती बिजोड सङ्ख्याहरूको योगफल 16 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। आउनु साथीहरू, म यहाँ बिजोड भनेको छु र तपाईँ हेर्नुहोस् यो जादु वास्तविक छ या छैन। म भनेको कुरालाई तपाईलाई यकिन या गर्नु हुन्न हुन्न तपाईको दिमागमा चलिरहेको होला, तर तपाईँ एउटा याद गर्नु साथी, 100% त जो कुरा भनेको छु त्यही हुन्छ। तपाईँ हेर्नुहोस् है, यो भनेको सल्युसन। सबभन्दा पहिला यदि दुईवटा अनुवर्ती बिजोड सङ्ख्याको योगफल 16 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। पहिला तपाईलाई के गर्नु साथी कि दुईवटा अनुवर्ती बिजोड सङ्ख्या मानिदिनुहोस्। मानौ या यस्तो साथीहरू, दुईवटा अनुवर्ती बिजोड सङ्ख्याहरू एक्स, म तपाईले भनेको छु साथी कि दुईवटा बिजोड अनुवर्ती बिजोड संख्याहरू एक्स र एक्स प्लस 2 मान्नु होला। त दुईवटा अनुवर्ती बिजोड संख्याहरू एक्स र एक्स प्लस 2 मानौ, मानिदिए जो म तपाईलाई भनेको छु। अब हेयर प्रश्न अनुसार, प्रश्नले के भने साथी हेर्नुहोस्, प्रश्न अनुसार कि दुईवटा अनुवर्ती बिजोड संख्याको योगफल 16 थियो साथी। त दुईवटा अनुवर्ती बिजोड संख्या तपाई एक्स र एक्स प्लस 2 मान्नुभयो। अब यो दुवैको सम x plus x plus 2 बराबर 16। अब हेर्नु होला साथी, औरमा एक्स एक्स 2 एक्स, यो प्लस 2 छ उता गएर माइनस 16 माइनस 2 साथी। अब यहाँ 2 एक्स 16बाट 2 घटाउँछ, पक्कै तपाईलाई पत्ता छ साथी, यो 14 हुन्छ। अब यो 2 इन्टु 6 उता गएर भाग हुन्छ, त देयरफोर एक्स बराबर 14/2, यो भाग गरेर कति भयो साथी 7। त अत तपाईलाई अत मान्नुभयो ती दुईवटा अनुवर्ती बिजोड संख्याहरू यहाँ मान्नुभएछ साथी, ती दुईवटा अनुवर्ती बिजोड संख्याहरू के मान्नुभयो साथी? एउटा एक्स, त एक्स को भ्यालु कति आयो 7, एउटा के मान्नुभयो एक्स प्लस 2, 7 प्लस 2 भनेको 9। अब त साथी पक्कै तपाई मान्नुहुन्छ। हेर्नुहोस् त यो दुईवटा बिजोड संख्या आयो कि आएन? म पहिले भनेको छु कि त्यो एक्स कुन संख्या हो साथी? बिजोड संख्या। अब यो दुवैलाई जोड्नुहुन्छ भने 16 पुग्छ पक्कै, यस। त्यही तपाई कन्फ्युज नहुनु साथी। यदि कहीँ तपाईलाई दुईवटा जोड संख्या भन्छ या बिजोड संख्या भन्छ तपाई यही मान्नुहोला। अब तपाईलाई यसलाई मेट्दैछु साथी यो इक्जाम्पललाई, र अब अर्कोलाई ध्यान दिनु होला, अर्को कुरालाई बुझ्नुहुन्छ। अब यहाँ 4 नम्बर पोइन्टमा बुन्दामा हेरौँ, क्वेसन भन्छ साथी कि एक्स को व्युत्क्रमानुपातिक, एक्स को व्युत्क्रमानुपातिक 1 बाई एक्स हो। हेर्नु साथी, यदि कहीँ एक्स को व्युत्क्रमानुपातिक संख्या भन्छ भने एक्स को व्युत्क्रमानुपातिक 1 बाई एक्स हो। यसलाई भन्छ साथी इङ्ग्लिसमा reciprocal of x is reciprocal of x is 1 by x। यदि कहीँ रेसिप्रोकल तपाईलाई सोधियो एक्स को रेसिप्रोकल के हुन्छ त 1 बाई एक्स भन्नु होला साथी। ओके, अब तपाई 5 नम्बर बुन्दामा आउनुहोस्, 5 नम्बर पोइन्टमा आउनुहोस्। यदि कहीँ तपाईलाई भनिदियो साथी, यदि अब बाबु आमा छोरा छोरीको उमेरको यदि समस्या आयो भने त्यसमा भन्छ कि ए वर्षपछिको उमेर, यदि ए वर्षपछिको उमेर भन्यो त बुवालाई तपाई एक्स मान्नुभयो छ भने एक्स प्लस ए गर्नुहोला, एक्स प्लस ए वर्ष, र छोरालाई वाइ मान्नुभयो भने वाइ प्लस ए वर्ष हुन्छ। फेरि एकचोटि सुन्नु साथी, यदि ए वर्षपछिको उमेर, अब यस्तो क्वेसन भनिन्छ कि एउटा बुवा र छोराको हालको उमेर थाहा छैन, तर एक वर्षपछि बुवाको उमेर छोराको उमेरको 3 गुणा छ। त जहाँ एक वर्षपछि भनेको छ त म बुवामा पनि जोड्छु र छोरामा पनि जोड्छु।
त्यही साथी यहाँ ए वर्ष पछिको उमेर बुबाको एक्स प्लस ए, वाई वर्ष पछिको उमेर छोराको पनि वाई प्लस ए पछि छ भने, जस्तै इक्जाम्पलहरू साथी, जस्ट एक्जाम्पलले बुझौँ, पछिमा किन प्लस हुन्छ यो बुझौँ कि यदि तपाईँ जहाँ उभिनु भएछ त्यहाँभन्दा पछाडि कोही मान्छे छ भने तपाईँनिर पुग्नको लागि उसलाई दूरी पार गर्नुपर्छ, ऊ त तपाईँभन्दा पछाडि छ त उसमा प्लस गर्छु तब तपाईँ कहाँ आउँछ, त्यही कारणले पछि हुन्छ भने प्लस गर्नुहोला। ओके, अब 6 नम्बर बुन्दामा आउनु साले साथी। अब तपाईँले कहीँ ए वर्ष अघि भन्छ, अघि कहीँ ए वर्ष अघिको उमेर यदि भनिदियो, ए वर्ष अघिको उमेर अघि भन्ने बित्तिकै साथी माइनस गर्नुहोला, एक्स माइनस ए वर्ष र वाई माइनस ए वर्ष त हुन्छ। यसले के सिक्नुभयो, यदि साथी तपाईँले कहीँ भनिदियो ए वर्ष अघि बुवाको उमेर र छोराको उमेर, त दुवैमा अघि भन्ने बित्तिकै तपाईँ के गर्नुहोला साथी, माइनस गर्नुहोला। यो शब्दहरू दिमागमा नोट गर्नुहोला र एन्सरको तपाईँ टेन्सन नलिनुहोला, खुद आउँछ। अब 7 नम्बर नोटमा साथी सम्झनुहोस्, 7 नम्बर नोटमा यदि क्वेसन भनिदिन्छ कि दुई अङ्कले बनेको सङ्ख्या, यहाँ क्वेसनले भनिदिन्छ कि एक्स र वाई एक स्थान, सरी वाई पहिला लिनु साथी, वाई र एक्स एक स्थान र 10 स्थान, वाई र एक्स एक स्थान र 10 स्थान, 10 स्थानमा छ भने दुई अङ्कले बनेको सङ्ख्या, दुई अङ्कले बनेको सङ्ख्या वाई र एक्स एक स्थान र 10 स्थानमा छ भने दुई अङ्कले बनेको सङ्ख्या 10x plus y हुन्। 10x plus y हुन्छ। यहाँ हेर्नु साथी, वाई र एक्स एक स्थानमा र 10 स्थानमा छ भने दुई अङ्कले बनेको सङ्ख्या 10x plus y हुन्छ र ती अङ्कको विपरीत सङ्ख्या, ती अङ्कको विपरीत सङ्ख्या 10y plus x हुन्छ। Y र x एक स्थान र 10 स्थानमा छ भने दुई अङ्कले बनेको सङ्ख्या 10x plus y हुन्छ र ती अङ्कको विपरीत सङ्ख्या 10y plus x हुन्छ। यदि साथी तपाईलाई दुई अङ्कले बनेको सङ्ख्या भन्छ भने तपाई 10x plus y मान्नुहोला, तर एक स्थानमा यो y छ एकाइ स्थानमा र दहाई भनेको 10 स्थानमा x हो। यदि यसको विपरीत सङ्ख्या भन्छ भने तपाई के मान्नुहोला, ती अङ्कको विपरीत सङ्ख्या 10y plus x, उसको उल्टो हुन्छ हाम्रो 10y plus x है। अब तपाईलाई जो यो नोटहरू बुन्दाहरू दियो साथी, यो बुन्दाहरू तपाई दिमागमा राख्नुहोस् र त्यसपछि तपाईलाई यसैको यो बुन्दाहरू दिमागमा नोट गर्नुहोला र यसैको तपाईलाई अर्को भिडियोमा एक्सर्साइज गराउँछु र त्यसपछि त्यो एक्सर्साइजमा तपाईहरू यो बुन्दाहरू जो यो पोइन्टहरू दिएको छ त्यसको प्रयोग गरेर तपाई एक्सर्साइज मजासँग बनाउन सक्नुहुन्छ। म यही भन्दै तपाईसँग बिदा लिन्छु। नमस्कार, हरे कृष्ण।